डेङ्गु रोग नियन्त्रणका लागि नागरिक स्वयं सचेत हुनुपर्नेमा जोड। टिकापुर नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा भएको डेङ्गु तथा कीटजन्य रोग नियन्त्रणका लागि सरकारवालासँग भएको अभिमुखीकरण तथा बहुनिकाय अन्तर्क्रिया कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले डेङ्गु रोग नियन्त्रणका लागि आम नागरिकहरू नै सचेत हुनुपर्नेमा जोड दिनुभयो। घर वरिपरि पानी जम्ने वस्तुहरू र त्यसमा लामखुट्टेको लार्भा तयार भएको भए त्यसलाई नष्ट गरेर डेङ्गु नियन्त्रण गर्न सकिन्छ भन्ने पक्षमा सबैले आआफ्ना भनाइहरू राख्नुभएको थियो। टिकापुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख लालवीर चौधरीको सभा अध्यक्षतामा सुरु भएको उक्त अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रमको सहजीकरण स्वास्थ्य कार्यालय कैलालीका कीटजन्य रोगका फोकल पर्सन मिनबहादुर धामीले गर्नुभएको थियो। उक्त कार्यक्रममा बोल्दै कार्यवाहक नगर प्रमुख चौधरीले डेङ्गु रोग नियन्त्रणका लागि सरकार मात्रै एक्लै लागेर नहुने बताउँदै नागरिकहरू पनि आआफ्नो ठाउँबाट सचेत हुन अनुरोध समेत गर्नुभयो।
विशेष गरेर डेङ्गु रोग नियन्त्रणको लागि खोज र नष्ट गर्न नै सबभन्दा प्रभावकारी भएको हुनाले हामी बहुसरोकारवाला पक्ष जस्तै कि स्वयंसेविका अनि गाउँठाउँको बुद्धिजीवी लगायत जनप्रतिनिधि अनि स्वास्थ्यकर्मी लगायतको टिम हामी खोज र नष्ट गर्ने अभियान विगत वर्षदेखि पनि गरिरहेको छौँ र यस वर्ष पनि गर्ने भनेर एउटा योजना बनाएका छौँ र अन्य ठाउँमा गरिरहेको छौँ र केही वार्डहरूमा बाँकी भएको हुनाले सर्वप्रथम यही खोज र नष्ट गर्ने नै अभियानमा एउटा हामी सरिक हुनुपर्छ भन्ने मेरो धारणा हो।
त्यस्तै उक्त कार्यक्रममा बोल्दै फोकल पर्सन मिनबहादुर धामीले पनि डेङ्गु रोगबाट बच्न लामखुट्टेबाट जोगिनु नै उत्तम उपाय भएको बताउँदै लामखुट्टेको वृद्धि विकास रोक्नुपर्नेमा जोड दिनुभयो।
डेङ्गु रोग नियन्त्रणको लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह तिनै तहबाट चाहिँ विभिन्न किसिमका गतिविधिहरू भइरहेका छन्, विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू भइरहेका छन् र डेङ्गु रोग रोकथाम तथा नियन्त्रणको लागि सबैभन्दा पहिला त एकदमै यो फुल बाहुला भएका लुगा कपडाहरू लगाउने, झ्याल ढोकामा जाली लगाएर चाहिँ बस्ने र त्यस्तै डेङ्गुले विशेष गरी स्वच्छ सफा पानीमा चाहिँ लार्भा पार्छ, जसले गर्दा यो पानी जम्ने खाल्डाखुल्टी छन् भने पुर्ने र सरसफाइ गर्नु अथवा लामखुट्टेका लार्भा खोजेर नष्ट गर्ने अभियानमा सम्पूर्ण जनसमुदाय, सम्पूर्ण स्वास्थ्यकर्मी, विभिन्न किसिमका सञ्चार माध्यम, विभिन्न किसिमका सरोकारवाला निकाय बहुपक्षीय प्रयासबाट चाहिँ डेङ्गु रोग नियन्त्रणमा सहयोग पुग्नेछ।
यता टिकापुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बलबहादुर रावलले स्वास्थ्य कर्मीहरूले दिएको सुझाव सल्लाहलाई मात्र मान्ने हो भने पनि केही हदसम्म डेङ्गु रोगबाट बच्न सकिने समेत बताउनुभयो। त्यस्तै रोग लागेको थाहा पाए वा लक्षण देखा परेमा स्वास्थ्य संस्थामा गएर उपचार गरी पर्याप्त पानी तथा झोलिलो खानेकुरा खान समेत सुझाव दिनुभयो।
विशेष गरेर अब डेङ्गु रोग नियन्त्रणको लागि विभिन्न सरकारहरूले आफ्नो भूमिका त अपनाउनु भएको छ। यसमा विशेष नागरिकले के छ भने सबै सचेत हुनु जरुरी छ। सबभन्दा पहिला कि नागरिकले आफ्नै घरमा होइन अब लार्भालाई कसरी नष्ट गर्ने, कसरी अब त्यो पानी जुन सफा पानीमा जुन हाम्रो लार्भाहरू जुन उत्पादन हुन्छ, जुन लामखुट्टेले जुन अन्डा पार्छ त्यसलाई कसरी उहाँहरूले चाहिँ अब त्यो लार्भालाई नष्ट गर्ने, त्यो अन्डाहरूलाई चाहिँ उसको वृद्धि विकास हुन नदिने त्यतापट्टि पनि पहल गर्नुपर्छ। सँगसँगै अब ज्वरो आउँदा बित्तिकै ज्वरो हरेक कारणले गर्दा आउन सक्छ। ज्वरो खालि चाहिँ मलेरियामा अन्य रोगमा मात्रै आउने होइन, डेङ्गु पो हो कि कतै विभिन्न जुन उसको लक्षण जुन छ लक्षणको आधारमा यदि त्यसो भने उहाँले तुरन्त समयमै उपचार गर्ने, समयमा चाहिँ अब डक्टर कहाँ जाने र आफू मात्रै होइन आफ्नो घर परिवारकाहरूलाई पनि, किनकि लामखुट्टेले सार्ने भएकोले अन्यलाई पनि हुनसक्छ। त्यसले गर्दा सबै सरकारहरूले चाहिँ सचेत भएर समयमा उपचार गर्ने, व्यवस्थापन गर्ने। मुख्य जुन यो जुन चाहिँ लार्भा छन् विभिन्न गमलाहरूमा हुन्छ, विभिन्न टायरहरूमा, विभिन्न बोतलहरूमा, विशेष गरी हामी बजारमा हेर्छौँ, होटलहरूमा हेर्छौँ, जताकतै चाहिँ त्यो ड्रमहरूमा जुन काम नलाग्ने चिजहरूमा हामीले राखिरहेको हुन्छौँ, त्यसमा चाहिँ त्यो लार्भाहरू चाहिँ त्यहाँ उसको वृद्धि विकास हुन्छ, फुल पारे हुन्छ लामखुट्टेहरूले, त्यो वृद्धि विकास गर्छ। त्यसलाई कसरी नष्ट गर्ने, त्यसलाई नष्ट गर्यो भने त्यसबाट चाहिँ अरू उहाँहरूको वृद्धि विकास हुन्न, उहाँहरू वयस्क लामखुट्टे बन्न पाउनुहुन्न, त्यसले गर्दा त्यो रोग चाहिँ उहाँले सार्न पाउनुहुन्न। नभए लामखुट्टेको जीवनचक्र 30 दिनको मात्रै भए तापनि उसले चाहिँ सार्दै जान्छ।
स्वास्थ्य शाखा कर्मचारी धर्मसिंह बटालाले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा टिकापुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष बलिराम चौधरी, वडा नम्बर 9 का वडाध्यक्ष लौटन चौधरी, कार्यपालिका सदस्य दीपक निशानी, मन्जु विक, सरस्वती तिरुवा, विधान समितिका संयोजक प्रेमलाल चौधरी, स्वास्थ्य शाखा अन्तर्गतका कर्मचारी एवं सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो भने कार्यक्रममा प्राविधिक तर्फबाट सहजीकरण कर्मचारी केवल सिंह भुलले गर्नुभएको थियो।